सिके राउतलाई पावर छ भने हामी कहाँबाट परिचालित हौ र कोबाट परिचालित हौ यदि प्रमाणित गरेर देखाइदिन्छ भने हामी यो देश छोड्न तयार छौँ, यो देश छोड्न तयार छौँ। म तपाईँको मिडियामा चुनौती दिन्छु, सिके राउत कुन ठाउँमा मसँग टुडी खेलमा बहस गर्न आउँछ कि तपाईँको मिडियाको हलमा तपाईँको स्टुडियोमा बहस गर्न आउँछ? सांसदलाई किन बजेट चाहियो? चुनावमा जितेको खर्च उठाउनको लागि, चुनावमा जितेको गुन्डाहरू पाल्नको लागि? त्यो प्रश्न गर्यो हामीले सिके राउतलाई, केही गरेको छैन हामीले। प्रश्न कोसँग गर्ने हो? सत्तासँग गर्ने हो। उहाँले के अर्को कुरा के भन्नुभएको छ भने हाम्रो 24 घन्टा बितेको छैन, तर हामीमाथि आरोप लगायो, हामीलाई टार्गेट गर्यो, हो आक्रमण गर्यो।
आक्रमणै गर्नुभयो तपाईँहरूले।
हामीले के भनिरहेछौँ भने सिके राउतजी 24 घन्टा होइन 24 मिनटमा यदि मन्त्री परिषदले निर्णय गलत गर्छ भने हामी बोल्छौँ।
भाग 9 ले नै प्रश्न गरिसकेको छ। 110 मा बजेट प्रस्तुत गर्ने र 111 मा बजेट विनियोजन गर्ने भन्ने विषयमा छ भने त्यो बजेटको विषयमा प्रस्तुत गर्ने र विनियोजन गर्ने विधिको बारेमा यहाँ खुलाइएको छ।
सांसदले 10 लाखको बजेट एउटा बाटोमा हाल्छ भने त्यहाँ 2 लाख पनि खर्च गर्दैन र त्यसले 9,50,000 को अडिट गराउँछ। त्यसले त्यहाँ तपाईँको हरेक मान्छेलाई मिलाएर, त्यहाँको इन्जिनियरलाई मिलाएर, त्यहाँको तपाईँको चेक गर्ने मान्छेलाई मिलाएर, किनभने उनीहरू सांसद हुन्, उनीहरूसँग पावर छन्, उनीहरूसँग हरेक निकायसँग तपाईँको कन्ट्याक्ट छन्। समानुपातिक र प्रत्यक्षलाई जुन पैसा बाँड्ने जुन व्यतिथि छ त्यसलाई रोकिदिनुहोस् भनेर सिके राउतलाई समेत हामीले पत्र बुझाएको हो। यदि तपाईँहरूलाई भिडियो चाहिन्छ भने हामी भिडियो उपलब्ध गराउँछौँ। मेरो इन्टरभ्यू या त्यहाँ माइती घरमा आन्दोलन गरेको भिडियो तपाईँको प्रमाण चाहिन्छ भने प्रमाण तपाईँलाई पहिलो कुरा उपलब्ध गराउँछु। त्यही यादव समुदायको मुख्यमन्त्री थियो, त्यति बेला हामीले आन्दोलन गरिरहेको थियौँ, त्यति बेला बोलिरहेको थियौँ। मैले त भनिरहेको छु तपाईँले प्रमाण कति चाहिन्छ, तपाईँले प्रमाण मेरो इन्टरभ्यू चाहिन्छ कि मेरो माइती घर मण्डलामा त्यहाँ ब्यानर लिएर आन्दोलन गरेको फोटो चाहिन्छ कि मेरो तपाईँको सिके राउतलाई ज्ञापन पत्र बुझाएको माइती घरको भिरमा ज्ञापन पत्र लिएर उभिएको तपाईँको प्रमाण चाहिन्छ कि अमरेश।
चाहिँ 2 नम्बर प्रदेशले चाहिँ प्रतिनिधि भएर आएका सांसदहरूलाई 5 करोड बाँड्ने र समानुपातिकबाट आएका सांसदहरूलाई 1 करोड 50 लाख रकम चाहिँ विनियोजन गर्ने भन्ने विषयमा चाहिँ यिनीहरूको छलफल भएको रहेछ र छलफलमा निर्णय पनि भएको रहेछ। यो श्रव्य दृश्य हामीले प्रमाणहरू पनि पायौँ, प्राप्त गऱ्यौँ। तत्पश्चात यसलाई हिजो छडी अस्ति हामीले एउटा यो चाहिँ नि उत्प्रेषण अर्थात् रिटको लागि चाहिँ हामीले ड्राफ्ट गऱ्यौँ। यसको चाहिँ रिटको चाहिँ निवेदकको रूपमा चाहिँ रामरतन यादव होइन, रामरतन सिंह, अर्जुन पौडेल भाइ लगायत शिवजीहरू पनि उहाँहरू पनि हुनुहुन्छ।
रामरतन सिंह,
उहाँहरूको निवेदन चाहिँ हेरिसकेपछि अनि हामीले आज हिजो दर्ता भयो, आज 11:30 बजी एकल इजलासमा गएर चाहिँ हामीले प्रस्तुत गर्दाखेरि उत्प्रेषण आदेशको चाहिँ अल्पकालीन आदेश भएको छ। यसमा हाम्रो जिकिर के रहेको थियो भने यति बेला राजनीतिक दलहरू एक प्रकारको ठगी खाने दलहरू जस्तै नै बनेको इतिहासमा प्रमाणित भइसकेको छ। लामो समयदेखि चाहिँ यिनीहरूले बजेट चाहिँ विनियोजन गर्ने, अनेक शीर्षक बनाउने, यता गर्ने उता गर्ने, मदन भण्डारी फाउन्डेसन खोल्ने, सुषमा कोइराला फाउन्डेसन खोल्ने, त्यस्तै गरेर मनमोहन खोल्ने, गिरिजा खोल्ने, बीपी विज्ञान स्वास्थ्य प्रतिष्ठान खोल्ने, विभिन्न शीर्षकमा खाएको खाई खाएको खाई रोक्न पनि सकिएको छैन। अब यी सबै खानै निस्केका रहेछन्। त्यसकारणले व्यवस्था पनि ठिक छैन। सांसदहरूको चाहिँ व्यवस्थापन गर्ने भनेर सांसदहरूलाई कोष बनाउने खाने, योभन्दा अगाडि त्रिलोक बहादुर चन्दको समेतको यो मुद्दामा पनि यसलाई चाहिँ नि अन्तरिम आदेश जारी गरियो यसलाई रोकिएकै थियो। त्यसलाई नि हामीले क्रमिक रूपमा यो अर्कोलाई पनि, यो अहिले आएको विषयलाई पनि हामीले प्रस्तुत गऱ्यौँ कि 2 नम्बर प्रदेशका सांसदहरूले चाहिँ त्यो रकम चाहिँ विनियोजन गरेर सांसद कोष जस्तै उनीहरूले प्रयोग गर्नलाई चाहिँ हामीले म लगायत कृति शर्मा लगायत अन्य साथीहरूले, केही वकिल साथीहरूले हामीले यसलाई बहस गर्दाखेरि आजलाई आएर अल्पकालीन आदेश चाहिँ जारी भएको छ। यसको डेट थाहा छैन, भोलिसम्ममा सायद यसको सूचना पनि निर्णय आदेश पनि हामी पढ्न पाउनेछौँ। र यो आदेशले चाहिँ अल्पकालीन अहिले यति बेला चाहिँ जुन अब भोलिदेखि नै बाँड्ने, आजैदेखि भोलिदेखि नै बाँड्ने योजनामा जो संसद लागेको थियो त्यो चाहिँ अहिले बन्द भएर 2 नम्बर प्रदेशको तर्फबाट पनि बहस हुने र यता रिट निवेदकको तर्फबाट पनि बहस हुने गरी अहिलेलाई अल्पकालीन आदेश चाहिँ जारी भएको छ र यसलाई नबाँड्नु नगर्नु, दुई पक्षको सुनवाईपछि मात्रै यसलाई निर्णय गर्ने भन्ने कुरामा चाहिँ अगाडि बढेको स्थिति यो चाहिँ मैले यहाँहरूलाई जानकारी गराएँ।
जस्तो अब सांसदहरूले विकासकै लागि बजेट लिएर जाने हुन्, सांसदहरूको दलिल, यो सङ्घको पनि मुद्दा सर्वोच्चमा विचाराधीनै छ, यो विवादित विषय पनि हो, सर्वोच्चले पूर्ण फैसला गरिसकेका छैन। अब सरकारी प्रक्रियाबाट त्यो त अडिट हुन्छ, महालेखाले पनि हेर्छ, त्यसमा सबैभन्दा कम बेरोजु हुने शीर्षक पनि हो यो र समयमा खर्च हुने शीर्षकको पनि बजेट हो। सांसदहरूले, जनताबाट निर्वाचित भएका सांसदहरूले जनताकै विकासको लागि अथवा अन्य कामको लागि खर्च गर्छु भनेर भन्नु अपारदर्शी कसरी हुन्छ?
होइन, नेपालको संविधान यो जुन 72 छ, यो संविधानको भाग 9 ले नै प्रश्न गरिसकेको छ। 110 मा बजेट प्रस्तुत गर्ने र 111 मा बजेट विनियोजन गर्ने भन्ने विषयमा छ भने त्यो बजेटको विषयमा प्रस्तुत गर्ने र विनियोजन गर्ने विधिको बारेमा यहाँ खुलाइएको छ। त अर्थको विषयको बजेट चाहिँ खुलाउन पाइने छैन भनेर प्रश्न कानुनमै लेखिएको छ नि। त्यस कारणले गर्दाखेरि 111 मा म यहाँहरूलाई सामान्य जानकारीको लागि मात्रै म यहाँहरूलाई यसो देखाइहालौँ। जस्तो सङ्घीय व्यवस्थापन कार्यविधिमा चाहिँ 110 मा विधेयक प्रस्तुत गर्ने विधिको बारेमा छ, अनि 11 मा विधेयक पारित गर्ने, त्यसै गरेर चाहिँ प्रदेशले चाहिँ यसलाई कुनै पनि शीर्षकमा खर्च चाहिँ त्यसरी विनियोजन गर्न पाउँदैन। सङ्घीय सांसदले पनि बजेट चाहिँ यसलाई कानुनबद्ध रूपमा जानुपर्छ कि त अध्यादेश बनाएर जानुपर्छ भनेर प्रश्न भनेको छ। अध्यादेश पनि बनाइएको अवस्था छैन भने अनि त्यसलाई पारदर्शी र बाँड्न पाउनुपर्छ भनेर चोर बाटोबाट भनेपछि त यो त कानुन विपरीत नै भयो नि त। त्यस कारणले गर्दाखेरि कुनै पनि हालतमा तपाईँको स्थानीय सरकारले अर्थात् प्रदेश सरकारले अनाधिकृत रूपमा कर पनि उठाउन पाउँदैन, कर लगाउन पनि पाउँदैन, बजेट विनियोजन गर्न पनि पाउँदैन, बजेट कलेक्सन गर्न पनि पाउँदैन, कसैलाई दिनै पाउँदैन, नियमभन्दा बाहिर गयो। हो, यसको विषयमा हो नि त हाम्रो आजको मुद्दा त। त्यस कारणले चोर बाटोबाट भएको हो भन्ने कुरा चाहिँ योभन्दा अगाडिको पनि अन्तरिम आदेशले जारी गरेको छ र आज पनि अल्पकालीन आदेशले यसलाई चाहिँ रोकेको अवस्था हो। कुरो त्यसो हो।
यसमा म तपाईँको प्रश्नमा थप स्पष्ट गरिदिन्छु म। जसरी तपाईँले भन्नुभयो नि कि हाम्रो देशमा तीनवटा निकाय छ, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका। कार्यपालिकाको अधिकार छुट्टै छ, संविधानले ऐनले तोकिदिएको छ। न्यायपालिकाको अधिकार छुट्टै छ, व्यवस्थापिकाको अधिकार छुट्टै छ। अब व्यवस्थापिका सांसदहरूले जुन हाम्रो ऐन र कानुनमा तोकिएको अधिकार जुन छ त्यो अधिकार प्रयोग गर्नु पर्यो। कार्यपालिकाले जुन संविधान र ऐनमा तोकिएको अधिकार छ त्यो अधिकार प्रयोग गरेर तपाईको काम गर्नु पर्यो। न्यायपालिकाले जे अधिकार छ त्यो अधिकार तोकेर त्यो अधिकारको दायरामा रहेर काम गर्नु पर्यो। पहिलो कुरा। यसले के हुन्छ, विधिको शासन कायम हुन्छ, देशमा नीतिको शासन, विधिको शासन स्थापना हुन्छ, पहिलो कुरा। तपाईले दोस्रो कुरा के जोड्नुभयो भने सांसदहरूले बजेट चलाउँदाखेरि त्यसमा बेरुजु कम आउँछ। त्यसको मुख्य कारण के हो भने सांसदहरूले बजेट चलाउँदा त्यसले आफ्नो हिसाबले, आफ्नो टिमको हिसाबले बजेट चलाउँछ। त मैले आफ्ना आँखाले हेरेको कुराहरू के छ भने तपाईँ त्यहाँ जानुस्, जुन सांसदले 10 लाखको बजेट एउटा बाटोमा हाल्छ भने त्यहाँ 2 लाख पनि खर्च गर्दैन र त्यसले 9,50,000 को अडिट गराउँछ। त्यसले त्यहाँ तपाईँको हरेक मान्छेलाई मिलाएर, त्यहाँको इन्जिनियरलाई मिलाएर, त्यहाँको तपाईँको चेक गर्ने मान्छेलाई मिलाएर, किनभने उनीहरू सांसद हुन्, उनीहरूसँग पावर छन्, उनीहरूसँग हरेक निकायसँग तपाईँको कन्ट्याक्ट छन्। इन्जिनियरले काम गर्दैन भने इन्जिनियरलाई थर्काउँछ, त्यहाँ आफ्नो कार्यकर्ता पालेको छ, ती बजेट लगेर ती गुन्डाहरूलाई दिन्छ र गुन्डाहरू पालेको छ। त्यो आफ्नो हिसाबले काम गराएर, आफ्नो हिसाबले दबाब क्रिएसन गरेर, आफ्नो तपाईँको निर्वाचन क्षेत्रमा काम गर्ने, चुनावको बेला सहयोग गर्ने मान्छेहरूलाई लगाएर ती बजेटहरू अडिट गराएको हुन्। र यी व्यापक रूपमा जुन खर्चको विवरण तपाईँले भन्नुभयो त्यो त्यसरी तिनीहरू मिलाइरहेको छ।
जस्तो तपाईँहरूले सर्वोच्चमा रिट दायर गर्नुभयो नि मध्य प्रदेश सरकारको विरुद्धलाई लिएर, मध्य प्रदेशका नेताहरूले अथवा जसले सरकारको नेतृत्व गर्नुभएको छ उहाँहरूको आरोप त तपाईँहरूप्रति त्यति सकारात्मक छैन, तपाईँहरू जानकार हुनुहुन्छ होला।
हजुर हो,
उहाँहरूकै भाषामा भन्दा तपाईँहरूले कहाँबाट परिचालित भएर मुद्दा हाल्नुभएको, किन हाल्नुभएको?
यस्तो छ, हामीले स्पष्ट रूपमा के भन्छौँ भने जनमत पार्टीको सिके राउतजीले हामीलाई आरोप लगाएको हो। सिके राउतजीलाई अवगत गराउन चाहन्छु, तपाईँ जति बेला सांसद जितेर आउनुभयो र त्यसको 6 महिना 1 वर्षपछि हामीले यो आन्दोलन सुरु गरेको हौँ र त्यहाँ तपाईँको माइती घर मण्डलामा तपाईँलाई ज्ञापन पत्र समेत बुझाएका हौँ कि यो बजेट तपाईँ रोकिदिनुहोस्। जुन प्रतिनिधि सभा सदस्यलाई 5 करोड रुपैयाँ र तपाईँको समानुपातिक र प्रत्यक्षलाई जुन पैसा बाँड्ने जुन व्यतिथि छ त्यसलाई रोकिदिनुहोस् भनेर सिके राउतलाई समेत हामीले पत्र बुझाएको हो। यदि तपाईँहरूलाई भिडियो चाहिन्छ भने हामी भिडियो उपलब्ध गराउँछौँ। मेरो इन्टरभ्यू या त्यहाँ माइती घरमा आन्दोलन गरेको भिडियो तपाईँको प्रमाण चाहिन्छ भने प्रमाण तपाईँलाई पहिलो कुरा उपलब्ध गराउँछु। तैपनि डाक्टर सिके राउतले आफैलाई वैज्ञानिक भन्ने र आधार बिना तथ्यहीन तपाईँको प्रतिक्रिया दिने डाक्टर साहेबले आधारहीन, हेर्नुहोस् हामीलाई के भनेको छ भने जातिवाद सङ्गठन या कतैबाट परिचालित सङ्गठन, उहाँको पार्टी सरकारमा नहुँदा पनि हामीले यो एजेन्डा यो मुद्दामा बोलिरहेको थियौँ कि तिमीहरू कमसेकम यी व्यतिथिलाई अन्त गर, सांसदहरूलाई बजेट नदेऊ भनेर बोलिरहेको थियौँ। तर आज उहाँको पार्टी सरकारमा आउँदाखेरि उहाँले के भनिदिनु भयो कि उहाँहरू जातिवाद सङ्गठनका मान्छे हुन्, उहाँहरू परिचालित हुन्। यदि सिके राउतलाई पावर छ भने हामी कहाँबाट परिचालित हौ र कोबाट परिचालित हौ यदि प्रमाणित गरेर देखाइदिन्छ भने हामी यो देश छोड्न तयार छौँ, यो देश छोड्न तयार छौँ। म तपाईँको मिडियामा चुनौती दिन्छु, सिके राउत कुन ठाउँमा मसँग टुडी खेलमा बहस गर्न आउँछ कि तपाईँको मिडियाको हलमा तपाईँको स्टुडियोमा बहस गर्न आउँछ? तपाईँ सिके राउतनिर यो भिडियो पुगाइदिनुहोस्। यदि हामी परिचालित छौँ, कुनै जातिवाद सङ्गठनबाट लागेको छौँ भने यो देश छोड्न तयार छौँ हामी। दम छ भने सिके राउतलाई प्रमाणित गर्न दिनुहोस् तपाईँ।
अहिले मध्य प्रदेशमा अल्पसङ्ख्यक समुदायबाट मुख्यमन्त्री बन्नु भएको छ, तपाईँहरूलाई त त्यो पेल्नुपर्ने होला नि त, जातीय राजनीति मधेसमा कडै छ, उहाँले भन्नुभएको कुरा कसरी असत्य हुन्छ?
हजुर, यस्तो छ, योभन्दा अगाडि अल्प जातिभन्दा पनि त्यहाँ जुन बढी सङ्ख्यामा जनसङ्ख्या छ त्यसको मुख्यमन्त्री थियो र यादव समुदायको मुख्यमन्त्री थियो।
यादव समुदायबाट हुनुहुन्छ,
त्यति बेला हामीले आन्दोलन गरिरहेको थियौँ, त्यति बेला बोलिरहेको थियौँ। मैले त भनिरहेको छु तपाईँले प्रमाण कति चाहिन्छ, तपाईँले प्रमाण मेरो इन्टरभ्यू चाहिन्छ कि मेरो माइती घर मण्डलामा त्यहाँ ब्यानर लिएर आन्दोलन गरेको फोटो चाहिन्छ कि मेरो तपाईँको सिके राउतलाई ज्ञापन पत्र बुझाएको माइती घरको भिरमा ज्ञापन पत्र लिएर उभिएको तपाईँको प्रमाण चाहिन्छ कि अमरेश सिंहलाई ज्ञापन पत्र दिएको प्रमाण चाहिन्छ कि के चाहिन्छ तपाईँलाई? हरेक चिज दिनको तयार छु। तर सिके राउतले जुन जातिवादको नारा दिएर यो समाजलाई जुन भार्न चाहन्छन्, मधेसलाई तपाईँको फोर्न चाहन्छ, योभन्दा अगाडि सिके राउतको नारा थियो यो देशलाई टुक्र्याउने, तर आज यो देशलाई टुक्र्याउने नारा छोडेर आज मधेसलाई जातिवादको नाममा टुक्र्याउन खोजिराख्नु भएको छ, मधेसलाई जातिवादको नारा, जातिवादको दङ्गा मचाउन खोजिराख्नु भएको छ। हामीले अल्पसङ्ख्यक मुख्यमन्त्री भएर त्यसको लागि आवाज उठाएको हो? हामीले त हाम्रो एजेन्डा हो। हामीले के भनिरहेको छौँ भने सांसदको काम नीति निर्माण गर्ने हो, तिमी बजेट नखाऊ, तिमी कार्यकर्ता पाल्नको लागि बजेट नगर, बरु तिमी जितेको वार्ड अध्यक्षलाई देऊ न बजेट, तिम्रो जितेको पालिकालाई देऊ न बजेट, त्यहाँबाट योजना बाँध न, तिनीहरू कार्यपालिकाको काम गर्छ। बजेट त कार्यपालिकाले चलाउने हो नि। तिम्रै निर्वाचन क्षेत्रमा जो वार्ड अध्यक्ष छ त्योसँग योजना माग, त्यसले काम गर्छ, त्यसले सडक बनाउँछ। सांसदलाई किन बजेट चाहियो? चुनावमा जितेको खर्च उठाउनको लागि, चुनावमा जितेको गुन्डाहरू पाल्नको लागि? त्यो प्रश्न गर्यो हामीले सिके राउतलाई, केही गरेको छैन हामीले। प्रश्न कोसँग गर्ने हो? सत्तासँग गर्ने हो। उहाँले के अर्को कुरा के भन्नुभएको छ भने हाम्रो 24 घन्टा बितेको छैन, तर हामीमाथि आरोप लगायो, हामीलाई टार्गेट गर्यो, हो आक्रमण गर्यो।
आक्रमणै गर्नुभयो तपाईँहरूले।
हामीले के भनिरहेछौँ भने सिके राउतजी 24 घन्टा होइन, 24 मिनटमा यदि मन्त्री परिषदले निर्णय गलत गर्छ भने हामी बोल्छौँ। 24 घन्टा त धेरै भइहाल्यो, 24 मिनटमा निर्णय गल्ती गर्छ, संविधान विपरीत काम गर्छ, विधिको शासनलाई मिच्ने गर्छ, संघीयतामाथि आरोप लगाउँछ, संघीयतालाई बदनाम गर्न खोज्छ, गणतन्त्रलाई बदनाम गर्न खोज्छ भने, विधिको शासनलाई ब्रेक गर्न खोज्छ भने हामी आवाज उठाउँछौँ।
तर तपाईँहरू भ्रष्टाचारका यस्ता यति धेरै व्यथितिहरू छन्, काण्डहरू छन्, एक किसिमले काण्डै काण्डको देश छ, त्यो सब चिज छोडेर मधेस प्रदेशको सरकारको विरुद्धमा अथवा सिके राउतको नवनियुक्त मुख्यमन्त्रीको पछि चाहिँ किन दौडिनु भयो?
तपाईँले फेरि मुख्यमन्त्रीको पछि लगाइदिनु हो कि हामीलाई?
यो त मुख्यमन्त्रीले क्याबिनेटले गरेको निर्णय हो नि त।
सुन्नु न, मुख्यमन्त्रीको पछि हामी लागेको होइनौँ। जुन विधिको शासन ब्रेक गरेर विधिमा चल्नुपर्ने मधेस, विधिमा चल्नुपर्ने देश, कानुनमा चल्नुपर्ने देश, त्यसलाई उहाँहरू जुन मिचाई प्रवृत्तिबाट, चोर बाटोबाट कानुनलाई छलेर, सर्वोच्च अदालतलाई छरेर, सर्वोच्च अदालतलाई ढाँटेर तिमीहरू सांसदहरू बजेट नचलाऊ, सर्वोच्च अदालतले अन्तिम आदेश दिइसकेको छ, चोर बाटोबाट सिके राउतको मुख्यमन्त्रीले योजना लाऊ, बजेट दिन्छु भन्दाखेरि हामी त बोलिरहेका छौँ। मैले पटक पटक जानकारी गरिरहेको छु तपाईँलाई। योभन्दा
होइन, ठिक छ, यो विषयमा तपाईँ बोल्नुभयो, तपाईँहरू जस्तो युवाले अरू भ्रष्टाचारको अरू व्यथितिको विरुद्धमा किन बोल्नु भएन?
हजुर कुन विषय सुन्नु न, कुन विषय?
गिरिबन्धुको विषयमा कहाँ बोल्नुभयो?
बालुवाटारको जग्गा बेचेको विषयमा बोलेनौँ हामी, गृहबन्धु टी एस्टेटको विषयमा बोलेनौँ हामी, कि कुन विषयमा बोलेनौँ?
सरकारले अहिले कार्यान्वयन गरिरहेको छैन, कार्यान्वयन गर्नलाई दबाब दिनलाई तपाईँ माइतीघर पुग्नुभयो गिरिबन्धुको विषयमा?
हामीले त हरेक आफ्नो हिसाबले, हाम्रो जुन टिम छ त्यो हिसाबले हामी त हरेक मुद्दामा आफ्नो सक्ने हिसाबले त बोलिरहेछौँ। हरेक चिजमा, हरेक व्यक्ति शेरबहादुर देउपालाई हामी विरोध गरेको छैनौँ, प्रश्न गरेको छैनौँ। गल्ती जो सत्तामा हुन्छ गल्ती गर्छ, विधिको शासनलाई ब्रेक गर्छ, त्योसँग हामी प्रश्न गर्नु। योभन्दा अगाडि शेरबहादुर देउपा प्रधानमन्त्री थियो, हामीले प्रश्न गरिरहेको थियौँ। यो अब अहिले गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ, उहाँलाई काम गर्नको लागि दबाब दिइरहेको छौँ। व्यापक रूपमा हामीले आफ्नो टिममा छलफल गरिरहेछौँ। पुराना दल जस्तै नयाँ दलहरू चल्न थाल्यो भनेर हाम्रो टिममा छलफल भइरहेछ, होइन यो करेक्सन हुनुपर्छ। अहिले नयाँ दलहरू जुन आउनु भएको छ उहाँहरूमाथि आम नागरिकको आशा छ अहिले पनि, तर उहाँहरू गलत गलत पुरानो प्रवृत्तिको जुन दलहरू थियो त्यो प्रवृत्ति नै अपनाउनु भयो, त्यो कार्यविधि नै अपनाउनु भयो भन्दाखेरि हामीले त पुरानालाई पनि गाली गरिरहेको थियौँ, प्रश्न गरिरहेको थियौँ, यो काम नगर, यो गलत काम हो भनिरहेको थियौँ। आज जनमतको सरकार आयो, उसलाई पनि भनिरहेको छौँ। रवि लामिछानेको सरकार आउँछ, केही गलत गर्छ, केही गलत निर्णय गर्छ भने त्यसको विरुद्धमा पनि हामी बोल्छौँ। हामीले व्यक्तिको विरुद्धमा बोलेको होइन, तपाईँ स्पष्ट हुनुहोस्। सतीश कुमार सिंहको र सिके राउतको विरोधमा र मुख्यमन्त्रीको विरोधमा बोलेको होइनौँ। हामीले विधिको शासन कायम गर, संविधानमा जे व्यवस्था जसको छ त्यो लागू गर। भोलि गएर न्यायाधीश बजेट चलाउँछु भन्न थाल्दाखेरि के गर्नु तपाईँ? त्यसलाई पनि बजेट दिने, न्यायालय पनि बजेट दिने, जस्तै व्यवस्थापिकाले बजेट दिन खोजिरहेछ, योजना दिन खोजिरहेछ। बजेट चलाउने काम गिट्टी बालुवाको काम गर्ने तपाईँको गाउँपालिकाले हो के नगर त्यो कार्यपालिकाले हो, कार्यपालिकाले त्यो गर्छ। बरु तपाईँलाई योजना दिनु छ भने हरेक वार्डबाट तपाईँ योजना सङ्कलन गर्नुहोस्, नगरपालिकाबाट योजना सङ्कलन गर्नुहोस्, त्यहाँ कसको वार्डमा पर्छ जनकपुरको चुरोट कारखाना त्योबाट योजना माग्नुहोस्, या तपाईँ जनकपुर चुरोट कारखानाको लागि विधि बनाउनुहोस् सञ्चालन गर्नको लागि। हामीले त्यो प्रश्न गरेको हो। त्यहाँ तपाईँको वीरगन्जको कृषि औजार कारखानामा तपाईँ कार्यविधि बनाएर पैसा लगाउनुहोस्, त्यो प्रश्न गरेको हो हामीले। के प्रश्न गर्न पाउँदैन? हिटलर हो त्यो सिके राउत कि के हो? प्रश्न गर्न पाउँदैन भने प्रश्न गर्दैमा जे मन लाग्यो तथ्यबिन आधारबिन आरोप लगाइदिने।
एउटा कुरो अब शिवजीले सबै विषयवस्तुलाई खोल्नुभयो होइन। अहिले यो टेक्निकल विषय चाहिँ के छ भने, जस्तो अघि पनि मैले भने यो नेपालको संविधान अब विधि विधानको कुरो गर्नुभयो, वास्तवमा यो संविधान पनि एक प्रकारले गलत नै छ, यसलाई एमेन्डमेन्ट गर्नुपर्छ, धेरै कुराहरू चाहिँ बाँकी छन् है। यही विधि विधानबाट यही संविधानलाई टेकेर चाहिँ कहिले पनि चेन्जेस हुन सक्दैन, किनभने सांसदहरू चाहिँ मन्त्री हुन नपाउने व्यवस्था गर्नुपर्छ एक नम्बरमा। दुईटा कार्यकालभन्दा बढी जानै दिनु हुँदैन कसैलाई पनि, पावर सेयरिङ हुन्छ त्यसमा होइन, त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको चाहिँ नि विषय बन्न सक्छ, त्यो कहिल्यै पनि गर्नु हुँदैन। दुईटा कुरो। तेस्रो कुरो, जुन अहिले सङ्घमा निर्वाचित भएर आउने यो प्रदेशमा निर्वाचित हुने यो प्रक्रिया छ, यही नै हटाउनुपर्छ। प्रदेश राख्ने तर निर्वाचित हुने प्रक्रिया देशले धान्न सकेन।
यो तपाईँले उठाउनु भएको एजेन्डा चाहिँ राजनीति हो, तपाईँले भन्नुभएको कुरा चाहिँ यो संविधान संशोधन गरेपछि लागू हुने कुरा हो।
हो हो
तपाईँले अहिले गरिरहनु भएको कुरा चाहिँ तपाईँको आफ्नो जुन संविधानको किताब छ त्यसलाई कार्यान्वयन गर्नको लागि तपाईँले एडभोकेसी गर्ने तपाईँको आफ्नो पाटो हो, होइन?
हो हो हो
तपाईँले त्यही संविधानमा आधारित गरेर आफ्नो अभिव्यक्ति दिनु चाहिँ ठिक होला।
हो, ठिक छ। त्यही त मैले यही विषयमा आएँ। त्यस कारणले गर्दा उहाँले विधिको शासन भनिराख्नु भएको छ। यही संसदीय प्रणालीमा, यही व्यवस्थामा 6 पटक प्रधानमन्त्री हुने व्यवस्था छ भने 6 पटक किन भनिराख्ने हामीले? त्यो व्यवस्थै खराब भयो नि त। जस्तो अब अर्को पटक शेरबहादुर देउवालाई उहाँ जानु पर्दैन, एकै दिन गए हुन्छ, त्यो निर्वाचन आयोगले प्रमाणपत्र दिने बेलामा मात्र उहाँलाई डोको बोकेर लान्छन्, डोकोमा हालेर, त्यति हो, जानु पर्दैन के। जस्तो झापाबाट हाम्रै क्षेत्रबाट अब अहिले देवराजलाई हामीले नै भनौँ न जिताएर ल्यायौँ, जसले महाकाली सन्धि गर्ने उहाँ एकजना हो, त्यसको प्रमुख नायकी अब ओली हुनुहुन्छ, उहाँलाई हामीले नै जिताएका, फेरि पनि उहाँ नै, फेरि पनि अर्को पटक पनि उहाँहरूले संसदमा जितेरै आउनुहुन्छ। तर अहिले शिवजीले उठाएको कुराहरू चाहिँ जे जस्तो भयो यो विधि विधान, यो कानुन 100% ठिक छैन है। यसमा धेरै व्यवस्थाहरू चाहिँ बदल्नुपर्छ र यसमा अहिले आएर भाग 10 मा चाहिँ सङ्घीय आर्थिक कार्यप्रणाली भनेर स्पष्ट रूपमा व्याख्या गरिएको छ। सङ्घीय सञ्चित कोषलाई चाहिँ कुनै पनि हालतमा सांसदहरूले यसलाई हटाउन, विनियोजन गर्न मुख्यमन्त्रीले पाउँदैन भनेर स्पष्ट रूपमा कानुनले उल्लेख गरिसकेको छ भने यो पढ्नको लागि म उहाँहरूलाई अनुरोध गर्छु। त्यस कारणले गर्दाखेरि भोलि या पर्सिका दिन भोलि।